बवाल हुनेवाला छ। घाँस काट्न आएको च्याउ त दह्रो भेट्यो।
Get low when the whistle go.
हाम्रो च्याउ बगाले दिउले च्याउ यहाँ पनि छ, यहाँ पनि छ, यता पनि छ।
यता पनि छ, यता पनि।
ए हाम्रो भाउजूले भेट्नु भएको च्याउ हामीले पनि भेटाएको छौँ। मैले पनि एक कागज भेटाएको छु। हाम्रो च्याउ आज बवाल हुनेवाला छ। घाँस काट्न आएको च्याउ त दह्रो भेट्यो। यहाँनिर तल थियो खरबारीमा च्याउ भेटेको।
यहाँ भेटिने
ए अब घर लगाएर मजाले खाइन्छ। ए हाम्रो च्याउ बुढीले खनाउँदैछन्। बगाले देउले बगाले च्याउ।
हुन्छ दिउले बगाले कालो बगाले हो।
अब
यो च्याउ भोलि कम ठुलो उठो नि नङ बस्छु चाहिँ बगाले भन्ने बगाले
अनि
गर्ने पनि विषय छ होला धेरै गर्ने
अलि देखेको बोल्दै भन्दै गर क्या,
के भन्ने हो अब। हेर्नु एकै छाती भेट्छ नि कि कस्तो हो
अलग अलग ठाउँमा।
कि एक घन्टा त टिप्नु भएन होला निश्चय।
अब दुइटा हालिदियो त भयो भटाभट।
दुई छाक चाहिँ हुन्छ हाम्रो दुई छाक माथि
एक पराठ हुन लाग्यो त।
है
म एक्लै भए त एक पराठ हुन्थ्यो होला। देखो त एकचोटि खनाउ न।
भाँचिन।
गाइज हामीले च्याउ बनाउँदैछौँ। त्यो मजाले हेर्नुपर्छ, किराहरू हुन्छन्। गाइज आधी बनिसक्यो च्याउ, थालमा हेर्न सक्नुहुन्छ है। मेरो बुढीले बनाउँदैछिन् च्याउ। यसको खुट्टा हेर्न सक्नुहुन्छ तपाईँले कति लामा हुन्छन् यसका। यो त अझ भाँच्या आस्ने, अझै धेरै लामा पनि हुन्छन्। लगभग तपाईँको एक हात जति हुन्छन् यसको खुट्टा। तर चाहिँ यस्तो यस्तो मिठो हुन्छ नि यो खुट्टा। यत्रो भइसक्यो यहीँ, अझै यहाँनिर छ यहीँ बनाउने बाँकी छ। फाइनली हाम्रो च्याउ बनाएर सिद्धियो च्याउ। अब चाहिँ हामी यसलाई पकाउँछौँ। अब कसरी पकाउँछौँ त्यो पनि म तपाईँलाई देखाउने छु। अन्तिमसम्म हेरिदिनु होला सबैजनाले है त। अनि मेरो गाउँको भ्यू यस्तो छ है, बवाल छ। यहाँनिर खम्बा छ एउटा मेन लाइन।
यहाँ चाहिँ अब प्याज अनि टमाटर काट्ने, मजाले यसलाई टमाटरले मसिनो गरेर काट्नुपर्छ, बल्ल दामी बन्छ नि त, खानको लागि मजा हुन्छ नि त। र टमाटर काटेर रेडी भइसकेको छ, टमाटर प्याज, अनि यतातिर फेरि च्याउ यतातिर छ। अब चाहिँ हामी मजाले पकाउँछौँ है त।
पर्लक न ग्यासमा पकाइहाल्छु।
ल ल ल हाम्रो अब च्याउ पाक्नेवाला छ कि। अब टमाटर हाल्ने,
बाबा र मम्मी
प्याज टमाटर हालेर मजाले भुट्नुपर्छ यसलाई। कर पनि कालो छ त म जस्तै।
गोरो हुन्छ।
जाँगर भयो गोरो बनाउने हो।
करेन्ट जागर भएपछि गोरो हुन्छ, कालो कालो करेन्ट नगरौँ।
हाल क्या यो नि हाल, कम ग्यासमा पकाउ क्या। नुन, त्यसपछि बेसार। अब यसलाई लगभग तपाईँको 5 मिनट जति पकाउनु पर्छ लो फ्लेममा।
के भयो?
अचानक
त्यो त बर्छ
थोर थोर राख क्या, थोर राख क्या, नपकाउ क्या।
यति राख्नु भोलि उसँग खानलाई
हामी दुईजना त सस्तै भयो नि त त्यो।
दुई दिन लाग्छ एकछिन त फेरि बाबाले चाहिँ अरू त घट्नु त बर्छ।
भयो भयो भयो, त्यति पकाउ राख। यो भोलि बिहानको लागि।
फाइनली अब हाम्रो चाहिँ खाना रेडी भइसकेको।
यो हामीले
त्यो अघि जल्दी भन्नुपर्छ बराबर एउटा।
अब चाहिँ भात हाल्ने, त्यसपछि एकदम
ती फरक परेन नि त, यो बराबर त छ नि।
यस्तै मात्र हेर्नुहोस्, पानी ढाक्नु होला।
एकदम खाने। अब हामी एक थाल भात खान्छौँ, किनकि आज च्याउ चाहिँ राम्रो बनेको छ, एकदम मिठो टेस्टी बनेको छ, त्यही भएर नै मजाले खाइन्छ आज भात। अब भात राख्दैछिन् बुढीले, मजाले खाइन्छ। गाइज राम्रोसँग हेरिदिनु होला, फुल भिडियो वाच गरिदिनु होला। हेर्नु सक्नुहुन्छ यी च्याउ कति राम्रो बनाएको छ, कति मजाको। वाउ, अब चाहिँ मजाले खाइन्छ। गाइज आजको भिडियो यति नै, अब फेरि नयाँ भ्लग लिएर भोलि फेरि आउनेछु। त्यसलाई यो भिडियो पुरा हेरिदिनु होला, माया गरिदिनु होला सबैजनाले है त। भन्न बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।